हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन नेपाली कांग्रेसले शुभकामना आदान प्रदान सहितको चियापान कार्यक्रम आयोजना गर्दै आएको छ। आइतबार आयोजित चियापान समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रतिपक्षी दलमा रहे पनि दलहरू बीचको सम्बन्ध उत्तिकै सुमधुर रहेको बताउनुभयो। चाडपर्वमा आयोजना हुने यस्ता कार्यक्रमले सम्बन्ध अझै राम्रो बनाउने बताउनुभयो।
4 दशक, 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसको निम्तोमा आउँदा सहयात्रीकोमा आएको जस्तो भएको बताउनुभयो। राजनीतिमा असम्भव केही नभएको भन्दै राजनीतिले कोल्टे फेरे कांग्रेससँग पुनः सहकार्य हुन सक्ने धारणा पनि राख्नुभयो।
म फेरि भन्न चाहन्छु, नेपाली काँग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ।
कांग्रेसको निम्तो मान्न पुग्नुभएका नेकपाका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल सहित समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्राप्त राजनैतिक उपलब्धिलाई संस्थागत गर्न नेपाली कांग्रेसले योगदान पुर्याउनु पर्ने बताउनुभयो।
र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई अझ कसरी उन्नत बनाउँदै देशलाई समृद्ध बनाउने भन्ने हामी सबैको साझा उद्देश्य छ।
यस प्रकारको शुभकामना आदान प्रदान कार्यक्रमले भेटघाट गर्ने मात्रै नभई राजनैतिक संस्कृतिको विकास भएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइ छ।
चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याको समाधान पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु।
विक्रमसम्म 2033 साल पौष 16 गते बीपी कोइराला सहितका नेताहरू भारतबाट निर्वासित जीवन बिताएर स्वदेश फर्किँदा मेलमिलापको नीति लिएर फर्किएको र त्यही अवसर पारेर कांग्रेसले 34 सालदेखि चियापान कार्यक्रम गर्दै आएको छ। मेलमिलापको नीति अझै सान्दर्भिक रहेको बीपी पुत्र एवं कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको भनाइ छ।
हामी अहिले पनि मेलमिलापकै नीति लिएर हामी अगाडि बढिरहेको छौँ। मेलमिलाप, आपसमा मेलमिलाप, पार्टीभित्रको मेलमिलाप। आज तपाईँहरूले भाषण सुनिहाल्नुभयो, सबैको राम्रै भनाइ थियो। काङ्ग्रेसलाई पनि उनीहरूले सपोर्ट गरेर नै भने। त्यसैले यो मेलमिलापको नीति त हाम्रो मुख्य नीति हो।
कांग्रेसले सुरु गरेको चियापान कार्यक्रम पछिल्ला वर्षहरूमा अन्य दलहरूले पनि राजनैतिक संस्कृतिको रूपमा अनुसरण गरेका छन्। शुभकामना दिने क्रममा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुगेको भन्दै भ्रमण फलदायी बनेको पनि बताएका थिए। क्यामेरामा दिनेश पराजुली, सञ्जय घिमिरेका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।